वर्तमानमा बाँचौँ। जीवन कुनै नाटकको रिहर्सल होइन। तपाईँ जुनसुकै दर्शन मान्नुहोस्, जिन्दगीमा खेल खेल्ने अवसर एक पटक मात्र पाइन्छ। यो खेलमा अमूल्य जीवन र अमूल्य चिज लगाएको हुन्छ। त्यसैले पनि जीवनलाई व्यर्थमै खेर फालेर तपाईँले बाजी जित्नुहुन्न। त्यो बाजीमा आगामी पुस्ताहरूको जीवन पनि रहेको हुन्छ। हामी कहाँ छौँ, कुन समयमा छौँ? यसको उत्तर अहिले र हामी यहाँ छौँ भन्ने हुन्छ। अहिलेलाई अब उत्कृष्ट बनाऊ र वर्तमानको पूर्ण रूपमा उपयोग गरौँ। यसको मतलब हामीले भविष्यको योजना बनाउनु आवश्यक छैन भन्ने होइन। यदि हामीले वर्तमानलाई पूर्ण रूपमा उपयोग गऱ्यौँ भने भविष्यको लागि राम्रो बिउहरू रोपिरहेका हुन्छौँ। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न चाहनुहुन्छ भने काम तत्कालै गर्नुपर्छ भन्ने वाक्यलाई अनुसरण गर्नुहोस् र विलम्ब गर्ने बानीलाई रोक्नुहोस्। जीवनका सबैभन्दा दुःख लाग्दा वाक्यहरू यो हुन सक्थ्यो, मैले गर्नु पर्दथ्यो, म गर्न सक्दथेँ, सायद मैले गरेको भए, सायद मैले थोरै कोसिस गरेको भए। जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यस कामलाई भोलिको लागि नसाँच्नुहोस्। Benjamin Franklin। मलाई विश्वास छ जित्ने मानिसहरूको मनमा पनि काम टार्ने मन थियो। उनीहरूलाई पनि काम टार्ने इच्छा लागेको हुन सक्छ, तर उनीहरूले त्यसलाई आफूमाथि हाबी हुन दिएनन्। जब मानिसहरू म यो काम कुनै दिन गर्नेछु भन्छन्, यसको स्पष्ट अर्थ हो त्यो काम कहिले पनि हुने छैन।